क्यामेरा टेर्छ भन्न तपाईँ पत्रिका तपाईँले देखाउनु भएन मलाई परिचयपत्र, आफ्नो परिचयपत्र मिलेन। साँच्चीकै भनेको म ठट्टा गरेको होइन, म यसरी पनि एउटा सन्देश दिन खोज्दैछु कि नेपालमा। तपाईँ म यसरी पनि होइन, म नेपाली समाजलाई एउटा सन्देश दिन खोज्दैछु कि होइन, कसैले पनि आएर चाहिँ गर्ने भयो भन्ने बित्तिकै होइन, जसले पाए त्यसले आएर मेरो गर्न मिल्दैन होइन, त्यो भन्न खोजेको। र तपाईँले मैले भनेको मान्नु भएन। भनेको मतलब भोलि कमान सिंहजीले प्रसन्न भट्टराईलाई कुनै कुरोमा र्याखऱ्याखी पारेर सोध्नुभयो भने म तपाईँको प्रश्नको उत्तर दिन म त्यति उछिन्न, म बाध्य हुन्न। यो मेरो सन्देश हो।
लगाउने, नकारात्मक कुरा गर्नेहरू जस्ता व्यक्तिहरूलाई उहाँले चाहिँ सञ्जालबाटै हैन भण्डाफोर गर्नुहुन्छ। तिनीहरूका चाहिँ नि सबै कुराहरूको तिनीहरूको भनौँ न प्रश्नको उत्तर दिने पनि गर्नु भएको छ। र एउटा साँचो सत्य तरिकाले जुन प्रकारले उहाँले दिनुभएको छ हैन, सपोर्ट गर्नु भएको छ, अत्यन्तै खुसी लागेको छ मलाई।
उहाँको म चाहिँ एकदम हेरिरहन्छु, त्यो फेसबुकहरू पनि हेरिरहन्छु, हरेक हेरिरहन्छु। उहाँले चाहिँ आफ्नो परिवारसँग पनि कहिलेकाहीँ मेयरज्यूको बारेमा बहस गरिराखेको, छलफल गरिराखेको र सल्लाह लेनदेन गरिराखेको म थाहा पाउँछु कि परिवारभित्रैबाट पनि। त्यसले गर्दाखेरि म उहाँलाई के भन्छु भन्दाखेरि उहाँलाई धेरै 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 अनगिन्ती म आभार व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु र यसै गरी उहाँहरूले सम्झिनु पर्यो र उहाँहरू जस्ता अन्य व्यक्तिहरूले पनि सम्झिनु पर्यो।
भर्खर।
12-13 दिन भयो।
हजुर
अनि तर त्योभन्दा पहिला है, अब म चाहिँ के चाहन्छु भने मसँग को कुरा गर्दै हुन्छ तपाईँले आफ्नो परिचय दिनु पर्यो कि।
हजुर हजुर। नमस्कार दाजु, म चाहिँ इन्द्र लिम्बू, हाम्रो नमस्कार अनलाइन टिभीबाट दाजु।
हाम्रो नमस्कार, ए हाम्रो त्यो हर्कजीको कार्यकक्षको होइन, जहिले पनि तपाईँले गर्नुहुन्छ।
नमस्कार अनलाइन टिभी। हजुर हजुर दाजु। हजुर दाजु।
अनि तपाईँ चाहिँ युट्युबर हो कि पत्रकार हो?
खोइ अब युट्युबर नै होला दाजु।
होइन, त्यो भन्नु पर्यो, भन्नु हो, त्यही जे हो भन्नु पर्यो कि।
हजुर हो।
अनि तपाईँले पनि खिच्दै हुन्छ, तपाईँ चाहिँ युट्युबर कि पत्रकार?
युट्युबरै हो।
युट्युबर नै हो। तपाईँको नाम के हो?
नाम्चा भोटे, नाम्चा भोटे।
हजुर, ए ल ठिक छ। अब बोल्नु।
दाजु अब यता नेपाल कहिलेसम्म रहनुहुन्छ होला भनेर नि दाजु।
म चाहिँ त्यही 5-6 महिना, 6 महिना हो मेरो। म यहाँबाट फर्किँदाखेरि 23 या 24मा म अलिकति झुकिरहेको छु कि म त्यो तारिक मार्च महिनाको 23 कि 24 तारिकमा म अमेरिका फर्किन्छु।
दाजु अनि धरानमा के अरे श्रमदान हिजो जानुभयो, कस्तो लाग्यो दाजु तपाईँलाई?
एकदम दामी, दामी, एकदम दामी, एकदम दामी।
हजुर
म त सुरुदेखि नै एकदमै प्रभावित भएको मान्छे हो, मैले हेरिरहेको मान्छे हो।
हजुर हजुर
मैले यदि चाहिँ मैले उहाँ हेरेर युट्युब मात्रै हेर्छु, मसँग कुनै केबल छैन, केही पनि छैन। र मैले युट्युबमा के हेर्छु भन्दा हर्कजीको कार्यक्रम मात्रै हेर्छु। तपाईँको पनि खुब हेर्छु म।
हजुर धन्यवाद दाजु।
तपाईँको पनि त्यो के अरे 18-20 मिनटको 22 मिनटको हुन्छ प्राय प्राय होइन, त्यो मैले सबै हेरेको हुन्छु, सुरुदेखि अन्तिमसम्म सबै हेरेको हुन्छु।
हजुर हजुर दाजु हिजो श्रमदान जाँदा चाहिँ कस्तो अनुभव भयो दाजु?
साह्रै मजा आयो, एकदम मजा आयो। मलाई लाग्छ अलिकति फरक पऱ्यो कि मेरो चाहिँ उसमा स्वास्थ्यमा पनि त्यसले, किनकि त्यो भनेको मैले प्राकृतिक, मैले एउटा चाहिँ एकदम नै प्रकृतिसँग जोडिएको त्यो मैले हावा त्यहाँको वातावरणको त्यो मैले लिन पाएँ नि त।
हजुर
अब यहाँ त घ्याइँ घ्याइँ छ होइन, यहाँ जुन सास फेरिन्छ त्यो त्यहाँ फरक हुन्छ नि त, एकदमै त्यहाँको चाहिँ स्वच्छ निर्मल। अनि माथि त्यहाँ पुगिसकेपछि मैले निकै राम्रो लाग्यो, मलाई साह्रै राम्रो लाग्यो। तपाईँहरू काम देखेँ, उहाँहरू काम देखेँ, त्यो काम चाहिँ अब सकिँदैन, अत्यन्त कठिन काम हो र पनि गर्दै हुन्छ। कसको लागि भनेपछि धरानको जनताको लागि, पानीको लागि असाध्यै ठुलो पुण्यवाला काम गर्दै हुन्छ उहाँहरूले। मलाई त्यो हेर्न मन थियो, गएँ हेरेँ, अनि जुन दिन पुगेँ जुन दिन फर्किएँ।
दाजु अब मेयर साहबले चाहिँ संस्कृति पार्टी भर्खरै खोल्नु भएको छ होइन, दाजुलाई अब पर्सनली भन्दाखेरि कस्तो लागिरहेछ भनेर दाजु?
म राजनीतिक विषयमा बोल्न चाहन्न।
हजुर ल ओके दाजु, अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हुनुभएका तमाम आदरणीय दर्शकबिनहरूलाई, हजुरको फ्यानहरूलाई?
अनि यति भन्न चाहन्छु, अब केही विरोध गरेको भन्ने सुनिन्छ होइन, विरोध गर्नुभएको भन्ने सुनिन्छ, यस्तो भयो उस्तो भयो भन्ने सुनिन्छ। तपाईँहरू जो पनि विरोध गर्नुहुन्छ तपाईँहरू कृपया त्यहाँ जानुहोस्, कम्तीमा हर्कजीले काम गरेको नभएर पनि एकछिनलाई मानिलिउँ ल हेर्नु छैन अरे, त्यहाँ जाउँ, अलिकति त्यहाँको चाहिँ स्वच्छ वातावरणको चाहिँ अहिले एकछिन त्यहाँ बसौँ, रमाउँ, त्यहाँको हावा खाउँ गरौँ भन्ने दृष्टिकोणले पनि जानुहोस्, कुनै कुनै दृष्टिकोणले जानुहोस्। तर त्यो ठाउँमा चाहिँ पुग्छ, त्यहाँ गएर हेर्नुहोस् त्यहाँ काम कसरी भइरहेको छ कि त्यहाँ कुनै ख्याल ठट्टा भइरहेको छैन।
त्यहाँ जसले पनि काम गर्नुहुन्छ उहाँले कुनै पैसा पाउनुहुन्न, उहाँले ज्याला पाउनुहुन्न, त्यस्तो केही पनि छैन। पछि गएर उहाँलाई चाहिँ कुनै पद भन्ने पनि केही पनि छैन। त्यस्तो एकदम हाँसे खुसी रमाएर उहाँले काम गर्नुहुन्छ, मिलेर काम गर्नुहुन्छ होइन। अनि यता के अरे पाखा भनेको ढिस्कुतिरलाई पाखो भन्छ होइन, त्यो ढिस्कुतिर त त्यहाँ केही गर्नु परेन त्यो पाइपको लागि। उतापट्टि भिरालोतिर चाहिँ त्यो पाइप फेरि त्यहाँ केही होला भनेर त्यहाँ ढुङ्गाले त्यहाँ छेकिन्छ कि, ढुङ्गाले छेकिन्छ। त्यो ढुङ्गा त्यो त्यहाँ उपलब्ध छैन, त्यो वरिपरिबाट त्यो भेला गरेर सङ्कलन गरेर त्यो ल्याउनु पर्छ कि त्यो ढुङ्गा। अनि त्यो सानोतिनो ढुङ्गा ल्याएर पनि भएन, अलिक राम्रै दह्रो दह्रो ढुङ्गा ल्याउनु पर्यो होइन। माथिबाट चाहिँ कसैले खसाल्नुहुन्छ, कसैले के गर्नुहुन्छ, अहिलेसम्म सुरक्षित ढङ्गले त्यस्तो राम्रो गर्दै हुनुहुन्छ। ढुङ्गाले यतापट्टि त्यो पाइपलाई घेरेर त्यहाँ माटो हाल्नुहुन्छ। त्यो भयङ्कर ठुलो काम हो, त्यो भनेको साह्रै ठुलो काम हो। र उहाँले त्यो गर्दै हुन्छ, पुर्ने काम गर्दै हुन्छ। अब पहिला पहिला कतिले विरोध गर्नुभयो, पाइप पुरै हो, पुरै भए हुन्थ्यो नि, नभए डरै लाग्दैन थियो, काट्दैन थिए भनेर भन्थे होइन। अब हर्कजीको योजना अर्को पनि पाइप ल्याउने रहेछ। सुरुमा उहाँले भन्नु भएन, सुरुमै भनेको भए साथीहरू गल्थ्यो होला, ए अर्कोमा ल्याउनु पर्ने भने गल्थ्यो होला, उछिटिन्थ्यो होला होइन। उहाँले सुरुमा भन्नु भएन, पछि तत्त्व ल्याउने योजना रहेछ। अनि अब दुइटै पाइप त्यहाँ ल्याएपछि दुइटै पाइप एकसाथ त्यहाँ गाड्न सजिलो भयो उहाँको, त्यो रहेछ होइन। त्यो भएर विरोध गर्ने साथीले पटक्कै पनि विरोध नगर्नु, त्यो माटोको श्राप लाग्छ कि, त्यो माटोको, त्यो पाइपको, त्यो त्यस कुरोको श्राप लाग्छ। यो कुरो चाहिँ म भन्न चाहन्छु।
हस् त, धन्यवाद दाजु।
अहिले म अमेरिकामा बस्छु, 18 वर्ष भयो, डिबी परेर म गएको, पुरो परिवार हामी त्यहीँ बस्छौँ। र यहाँ अहिले
हजुरको खास घर चाहिँ?
मेरो खास घर विराटनगर हो, विराटनगर हो। अनि अब अहिले म यहाँ नेपाल आएको 10 वर्षपछि आउँदैछु। म 10 वर्ष अगाडि आएको थिएँ, व्रतबन्ध थियो छोराहरूको। अनि
अनि हजुर त अब एउटा डिबी परेर अमेरिका पुग्नु भएको मान्छे, जस्तै नेपाल र अमेरिकामा के फरक देख्नुभयो?
नेपाल र अमेरिकामा के प्रमुखमा के फरक छ भने नि, चेतनाको फरक छ, चेतनामा फरक छ। मैले त्यो तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो कि, तपाईँलाई म हिजोकै अनुभव भन्छु। अब यहाँ अर्को एकजनाले पनि खिच्दै हुन्छ, म उहाँसँग अलिकति कुरा गर्छु अनि तपाईँको म प्रश्नको उत्तर दिन्छु ल।
हस् हस्, ओके।
तपाईँले आफ्नो नाम भनिदिनु पर्यो, लीला, पुरै नाम भन्नु पर्यो, लीला सुमार। तपाईँ चाहिँ यो कुन सञ्चार माध्यमको
सुनसरी
सुनसरी अनलाइन है? तपाईँको परिचय पत्र छ, हेर्न पाउँछु? त्यस्तो भन्न पाउनुहुन्न, त्यस्तो भन्न पाउनुहुन्न। त्यो भएपछि तपाईँले मेरो खिच्न मिल्दैन। मलाई पुरा पुरा अधिकार छ होइन। कुनै पनि पत्रकारले मसँग परिचय पत्र छैन भनेर भन्छ भने मैले त्यो पत्रकारलाई मैले मेरो त्यो क्यामेरामा म त्यहाँ आउनुपर्ने मलाई कुनै बाध्यता छैन। यो कुरा चाहिँ प्रश्न हुनु पर्यो सबैले। यस कुराको तपाईँले सोध्नुभयो नि भर्खरै, यस कुराको चाहिँ चेतनाको अभाव छ कि नेपालमा होइन। कोही पनि मान्छे आउँछ तपाईँले ए उहाँ दिपेशजी हो, दिपेश याम्पू, हिजो मेरो उहाँसँग कुरा भएको थियो, मैले उहाँको परिचय पत्र हेरेको छु, त्यस कारणले गर्दा अहिले म उहाँसँग माग्दिनँ, तर मैले माग्दा उहाँले दिनुहुन्छ त्यो मलाई थाहा छ है, त्यो मलाई थाहा छ। अनि यस कुराको चेतनाको अभाव छ। तपाईँ कुनै पनि मान्छे आयो, उसले क्यामेरा तेर्स्यायो भन्दैमा म त अब आउने भए युट्युबमा भन्ने भन्दा पनि के चाहिँ हुनु पर्यो भने नि, को हो त्यो व्यक्ति जसले मेरो चाहिँ लिनेछ होइन?
एकदम
किनकि म यहाँ बोल्दैछु, तपाईँले क्यामेरा त्यहाँसम्म छ, तपाईँले युट्युबमा हाल्नुहुन्छ, तपाईँले कमाउनुहुन्छ नि, निश्चित रूपमा कमाउनुहुन्छ, केही न केही कमाउनुहुन्छ होइन। तपाईँको केही चाहिँ मान्छे फ्यान फलोवर्स बढ्छन् भनेको मतलब मेरो कारणले गर्दाखेरि तपाईँले केही पाउँदै हुन्छ भनेपछि मलाई पनि पुरा पुरा अधिकार छ।
एकदम
तपाईँ को हो जसले चाहिँ मेरो खिच्ने हुन्छ होइन?
सही, एकदम सही भन्नु,
त्यो मैले त्यो जाने मेरो अधिकार हुन्छ कि। अनि यस कुराको अभाव छ, चेतनाको अभाव नेपालमा त्यो छ। मान्छेले माग्दैन, माग्नुपर्छ कि।
एकदम सही भन्नु।
र अब अर्को चाहिँ एकजनाले क्यामेरा त्यहाँसम्म हो, तपाईँले आफ्नो नाम भनिदिनु पर्यो,
कमान सिंह
पुरै नाम भन्नु पर्यो, कमान सिंह याम्पो।
याम्फू,
तपाईँ पत्रकार हो? अनि टाउको हल्लाएर भएन हो कि?
online media
तर तपाईँ पत्रकार हो कि होइन कि तपाईँ युट्युबर हो?
हामी पत्रकारै हो।
त्यसमा तपाईँको परिचय पत्रमा हेर्न चाहन्छु। परिचय पत्र नदेखाइकन तपाईँले मेरो खिच्न पाउनुहुन्न कि? तपाईँमा त्यो अधिकार छैन। देखाउनुहोस्।
गोजीमा छ, तर यहाँ बोकिरहेको छैन, घरमा बोकेको घरमा छ, इमर्जेन्सीमा आएको हो।
होइन, हुँदैन, हुँदैन, हुँदैन। त्यसो तपाईँले सोधेको प्रश्नको म उत्तर दिन्न।
ओके, म चुप्प लागेर खिच्ने।
तपाईँले मेरो भिडियो खिच्न पाउनुहुन्न।
साँच्चै भनेको मैले मजा गरेको होइन, यो अभाव छ अमेरिका र नेपालको अभाव भनेको यही हो।
एकदम सही, एकदम सही। हजुर हजुर हजुर,
अघि उहाँ तपाईँले सोध्नुभयो होइन, यो यस्ता थुप्रै छन् कि जसले पायो त्यसले आएर क्यामेरा तेर्सन मिल्दैन। अब उहाँले तेर्सनु भयो, तपाईँको भन्नुहोस् ल, भन्नु पर्यो, साँच्चै भन्नु पर्यो, मजाक होइन।
म दाईको समर्थक हो।
तपाईँको नाम के हो?
मेरो मुना राई हो दाई।
मुना राई हो।
हजुर,
तपाईँ युट्युबर हो या पत्रकार हो?
म युट्युबर पनि होइन, पत्रकार पनि होइन, म तपाईँको शुभचिन्तक परेँ दाई।
ठिक छ ल, ओके, त्यति बेला मलाई पुग्यो कि।
एकदम।
तर तपाईँले मिलाउनु मिलेन क्यामेरा तेर्छ भन्न, तपाईँ पत्रकार, तपाईँले देखाउनु भएन मलाई पत्रकार आफ्नो परिचयपत्र मिलेन। साँच्चीकै भनेको म ठट्टा गरेको होइन कि, म यसरी पनि एउटा सन्देश दिन खोज्दैछु कि नेपालमा। तपाईँ म यसरी पनि होइन, म नेपाली समाजलाई एउटा सन्देश दिन खोज्दैछु कि होइन, कसैले पनि आएर चाहिँ गर्ने भयो भन्ने बित्तिकै होइन, जसले पायो त्यसले आएर मेरो गर्न मिल्दैन होइन, त्यो भन्न खोजेको।
एकदम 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 सही भन्नु।
र तपाईँले मैले भनेको मान्नु भएन। भनेको मतलब भोलि कमान सिंहजीले प्रसन्न भट्टराईलाई कुनै कुरोमा र्याखऱ्याखी पारेर सोध्नुभयो भने म तपाईँको प्रश्नको उत्तर दिन म त्यति उठ्दैन, म बाध्य हुन्न। यो मेरो सन्देश हो। अब भन्नुहोस् अरू के छ प्रश्न?
जस्तै हजुरले सहजै अब
त्यसैमा म एउटा कुरा जोड्न चाहन्छु, तपाईँको प्रश्नको उत्तर
दर्शकवृन्द, अमेरिकाबाट आउनुभएका आदरणीय प्रसन्न भट्टराई भेट भयो, एकदम खुसी लागेर।
मलाई भन्नु पर्यो। हिजो म त्यहाँ गएँ, बबुवाबाट
दर्शकवृन्द, पछाडि हुनुहुन्छ मेयर हर्क साम्पाङजीको शुभचिन्तक प्रसन्न भट्टराई दाजु। त्यसै गरिकन अमेरिकाबाट होइन आदरणीय प्रसन्न भट्टराई दाजु आउनुभएको छ होइन, दुई शब्द भनिदिनुहोस् न, एकदम खुसीको कुरा।
मलाई एकदमै खुसी लाग्छ। सायदै हाम्रो अभियानको सबैभन्दा बिग फ्यान भन्नुपर्छ, बिग सपोर्टरमा उहाँ अग्रपङ्क्तिमा हुनुहुन्छ होइन। किनभने उहाँको हरेक सकारात्मक सन्देश, सकारात्मक विचार होइन ले चाहिँ एक प्रकारको हाम्रो अभियानलाई विभिन्न लालछना लगाउने, नकारात्मक कुरा गर्नेहरू जस्ता व्यक्तिहरूलाई उहाँले चाहिँ सञ्जालबाटै होइन भण्डाफोर गर्नुहुन्छ। तिनीहरूका चाहिँ नि सबै कुराहरूको तिनीहरूको भनौँ न प्रश्नको उत्तर दिने पनि गर्नुभएको छ। र एउटा साँचो सत्य तरिकाले जुन प्रकारले उहाँले दिनुभएको छ होइन, सपोर्ट गर्नुभएको छ, अत्यन्तै खुसी लागेको छ मलाई। र उहाँले जुन तरिकाले एउटा चाहिँ सात समुद्र पारी बसेर पनि होइन गर्नुभएको त्यो हाम्रो समर्थन होइन सहयोग, उहाँ फेरि भौतिक रूपमा चाहिँ पहिलोचोटि उपस्थित हुनुभए तापनि उहाँको त्यो उपस्थिति चाहिँ हामीलाई पहिल्यैदेखिको फिल हुन्थ्यो। फेरि उहाँ यहीँ छ जस्तो लाग्थ्यो क्या, किनभने उहाँको हरेक त्यो अभियानले उहाँको सोचे विचारले त्यो हामीलाई प्रत्याभूति गर्यो। हुन त म जिन्दगीमा उहाँसँग लाइभ त जिन्दगीमा भेटाएको थिइनँ नि त पहिला त, तर मलाई यस्तो लाग्थ्यो कि तपाईँको उहाँसँग भेट भएर म पहिल्यैदेखिको म उहाँसँग छु जस्तो पनि लाग्यो, फिल त्यस्तो भयो क्या। हस्, thank you.
अब उहाँलाई त सबैभन्दा पहिला धरानमा हार्दिक स्वागत गर्न चाहन्छौँ हामी, होइन। उहाँ जस्तो चाहिँ एकदमै चाहिँ महान समर्थक पाउन गाह्रो हुन्छ। के अरे प्रवासमा रहेर पनि नेपाललाई विशेष गरी धरान र प्रतिनिधि मेयर हर्क साम्पाङलाई उहाँले गर्नुभएको त्यो समर्थन साथ देख्दाखेरि साँच्चै खुसी लाग्छ। उहाँ जस्तो व्यक्ति हामीले पाएका छौँ साथ, त्यसैले उहाँलाई आभार व्यक्त गर्दछु।
दुई शब्द, संस्कृति पार्टी होइन मा चाहिँ अब आबद्ध हुनुको लागि कस्तो कस्तो व्यक्तिहरू चाहिँ आबद्ध हुन सक्छ र के गर्नुपर्छ?
अब देश र माटोलाई माया गर्ने, विशेष गरी होइन, देश र माटोलाई, नेपाली माटोलाई माया गर्ने व्यक्तिहरू चाहिँ के अरे जनताहरू चाहिँ यो पार्टीमा आबद्ध हुन सक्नुहुन्छ होइन। अनि अब अरू त के भनेर सबै राम्रै राम्रो भइदिए हुन्थ्यो भन्ने हुन्छ, तर अब आएर म सुध्रिन्छु भन्नेहरू पनि हुनुहुन्छ। त्यसैले सबैजनालाई अहिले चाहिँ हामी स्वागत गर्छौँ।
दोदल दाइ सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर, एकदम ठिक छ।
मेयर हर्क साम्पाङजीको पार्टी खोल्नुभयो, संस्कृति पार्टी, चुनाव चिन्ह माटो, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर,
दुई शब्द भनिदिनुहोस्।
यो हामीले भन्नुभन्दा पनि इतिहासले प्रमाणित गर्ने नै छ होइन। इतिहासले प्रमाणित गर्दै पनि आएको छ, गर्ने पनि छ फेरि। अब वास्तवमा हामीले चाहेको पनि यस्तै होइन, जनताको समस्या बुझ्ने, जनताको चाहिँ मार्का पिर मार्का बुझ्ने, जनतासँग आफै घुलमिल भएर चाहिँ हिँड्ने, हामीलाई चाहिएको नेता यस्तै होइन। उहाँले एकपल सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आएर अहिले पार्टी खोल्नु यो एकदमै आवश्यक पनि हो, राष्ट्रका लागि आवश्यक पनि हो र जनताका लागि आवश्यक पनि हो।
अब तपाईँ पनि संस्कृति पार्टीमा सदस्य लिँदै हुनुहुन्छ अरे भनेर हामीले सुनेको छौँ, के रहेछ यो भनिदिनुहोस् न।
पार्टीको सदस्य भन्नुभन्दा पनि अब हामी सुरुबाटै जोडिएर उहाँले गरेको कामप्रति हामी आकर्षण भएर उहाँसँग हातेमालो गरेर आफूले सक्ने सहयोग गर्दै समय निकालेर सकेको सहयोग गर्दै आइरहेको हो। अब पार्टीको सदस्य नै लिनुपर्छ। पार्टी हिजो नहुँदा पनि हामीले सहयोग गरेको, आज पनि भोलि पनि गर्छौँ, आज पनि गर्छौँ। उहाँको जहिलेसम्म उहाँ यही अवस्थामा रहनुहुन्छ तबसम्म मेरो साथ र सहयोग हाम्रो चाहिँ रहन्छ।
धन्यवाद। एकदम खुसीको कुरा होइन, मेयर साहबको एकदम शुभचिन्तक अमेरिकाबाट चाहिँ आदरणीय दाजु प्रसन्न भट्टराई दाजु आउनुभएको छ होइन, दुई शब्द के भन्न चाहनुहुन्छ?
हजुर हजुर, दुई शब्द म के भन्न चाहन्छु भने उहाँ चाहिँ क्या एकदम आर्थिक, नैतिक, भौतिक, सामाजिक, आर्थिक उहाँलाई बुद्धि विवेक हरेक उहाँले भ्याए जति र उहाँले चाहिँ गर्न सक्ने जति यो सङ्गठनलाई विशेष गरी हर्क साम्पाङ मेयरज्यूको अभियानलाई एकदम भित्री आत्माबाट लागिराख्नु भएको छ। उहाँको परिवार पनि लागि परिराख्नु भएको छ। कहिलेकाहीँ म चाहिँ उहाँको चाहिँ एकदम शुभचिन्तक हो क्या, फेरि म चाहिँ उहाँको एकदम हेरिरहन्छु, त्यो फेसबुकहरू पनि हेरिरहन्छु, हरेक हेरिरहन्छु। उहाँले चाहिँ आफ्नो परिवारसँग पनि कहिलेकाहीँ मेयरज्यूको बारेमा बहस गरिराखेको, छलफल गरिराखेको र सल्लाह लेनदेन गरिराखेको म थाहा पाउँछु कि परिवारभित्रैबाट पनि। त्यसले गर्दाखेरि म उहाँलाई के भन्छु भन्दाखेरि उहाँलाई धेरै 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 अनगिन्ती म आभार व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु। र यसै गरी उहाँहरूले सम्झिनु पर्यो र उहाँहरू जस्ता अन्य व्यक्तिहरूले पनि सम्झिनु पर्यो। यहाँ विभेद नगरिकन नेपाली, हामी नेपाली हौँ, नेपाल हाम्रो नेपाल हो भन्ने भावनाले हामी जोडिएर काम गर्नु पर्यो। जाति, पार्टी, धर्म, साथीभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताको हितमा हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
त्यसै गरिकन अस्ति एउटा भिडियो भाइरल भयो होइन, तपाईँ फाइल लिएर जाँदै हुन्थ्यो, मेयर साहबलाई भेट्नुभयो होइन, एकछिन पर्खनुहोस् चाहिँ के भन्दै हुन्थ्यो होइन, त्यो चाहिँ कस्तो सिचुएसन थियो, कस्तो स्थिति थियो भनेर दर्शकहरूले सोधिरहेछन् क्या।
होइन, ठिक छ, होइन हाम्रो
पर्खनुहोस् पर्खनुहोस् है, एकछिन एकछिन भन्दै हुनुहुन्थ्यो होइन, के रहेछ यो खास गरी सिचुएसन चाहिँ कस्तो थियो?
होइन एकदम राम्रो हो, होइन यो होइन एकदम राम्रो। अब यसै गरी जनताले हेर्ने, बुझ्ने, चाहने जुन त्यहाँ के भइरहेको छ भन्ने कुराहरू तिनीहरू झुट बोलेर त भएन नि। तपाईँले रेकर्ड गर्नुभयो, जस्ताको तस्तै तपाईँले बाहिर ल्याइदिनु भयो भनेपछि त्यहाँभित्र के हुँदैछ है, सिस्टम चाहिँ यसरी जानु पर्दो रहेछ है। अब म त्यहाँ थिएँ, अब तीमाथि अर्को अर्को आएको भए त त्यहाँ कुरा पनि बुझिँदैन थियो, भिड पनि हुन्थ्यो।
अनि तपाईँको फाइल पनि के डर थियो भन्दै त
अनि तपाईँको एउटा कुरो के हुन्थ्यो भने त्यसले अलिकति राम्रो पनि गर्दैन थियो, तर मेरो पछाडि अर्को आउँदै हुनुहुन्थ्यो र उहाँले रोक्नुभयो, एकछिन पर्खिनुहोस् भनेर भन्नुभयो है।
फेरि अर्को आउने है,
एकदम एकदम राम्रो छ क्या यो सिस्टम, यो तरिका, काम गर्ने तरिका।
अनि फाइल पनि डरै बोक्नु भएको थियो नि तपाईँले, के रहेछ भन्छ क्या दर्शकहरूले,
र फाइल फेरि मैले एउटा फाइल चाहिँ मैले हातमा बोकेर त्यस दिन मैले 7वटा फाइल लिएर गएको थिएँ।
एउटा पनि होइन, दुईटा पनि होइन।
7वटा फाइल लिएर गएको थिएँ। अब अरू फाइल चाहिँ त्यहाँ उहाँले काम गरिदिइराखेको फाइलहरू बोकिरहेको थिएँ, अरू फाइल चाहिँ फेरि त्यहाँ देखाइरहेको थिएँ, उहाँले काम गरिदिनु पनि भयो। हामीलाई यहाँ चाहिँ म चाहिँ अलिकति म यो यहीँ नै तपाईँलाई म के जोड्न चाहन्छु यो तपाईँको मिडिया मार्फतबाट भनेदेखि हामीले के भन्छौँ भनेदेखि विभेद छ भन्छौँ। ए बाबु म छेत्री हो, उहाँ नगर प्रमुख चाहिँ एउटा राईको छोरा हो, तर विभेद भएको भए त मलाई नगरपालिकाभित्र नआइज भन्नुहुन्थ्यो नि त होइन। अब त्यहाँ हेरेर उ गरेर, तर सत्य चाहिँ हुनु पऱ्यो है, फेरि उहाँसँग सत्य चाहिँ हुनु पऱ्यो। फेरि त्यस्तो झुटमुट यता छल्ने यता ढाँट्ने उता के गर्न थालियो भने चाहिँ त्यो चाहिँ जिरोभन्दा पनि माइनस जिरोमा परिन्छ। तर सत्य विषय यथार्थ कुरालाई चाहिँ उहाँले सबैलाई मान्नुहुन्छ है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जुन नगर प्रमुख मेयरज्यूमाथि जुन खालको चाहिँ हामी बाहिरको साथीभाइहरूले केही नबुझ्ने व्यक्तिहरूले एउटा चाहिँ अनावश्यक विवाद र अनावश्यक आरोप लगाउन खोज्छौँ, त्यो चाहिँ नलगाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र तपाईँहरू त्यसै गरी सिधा उहाँसँग प्रत्यक्ष रूपमा भेटेर हरेक कामहरू लिन दिन पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु म।
लीला सर, यो इतिहास कालखण्डमै भिडियो रहिरहन्छ होइन, तपाईँ भोलि गएर 84मा वडाध्यक्ष सत्रको हुनुभयो भने होइन, हुनुभयो भने जित्नुभयो भने पहिलो काम चाहिँ के गर्नुहुन्छ तपाईँ सत्रमा?
यहाँ सुन, म सत्रमा होइन रेकर्ड रहन्छ।
यो रेकर्डमा रहन्छ है भिडियो लीला सर, इतिहास कालखण्डमा
यहाँ सुन, यदि होइन यदि भइहालेको खण्डमा
पहिलो सत्रमा पहिलो काम।
चाहिँ धरान सत्रमा विशेष गरी भनेको तपाईँको खेतीको कुलो र भित्री बाटाहरूमा ठुलो समस्या छ। यो क्षेत्रमा कसैले बुझ्नु सकेको छैन, कसैले त्यो क्षेत्रमा ध्यान दिन सकेको छैन। अहिले म आफै कुदिरहेको छु। सबैभन्दा पहिले ती भित्री बाटामा काम गर्न सके पनि नसके पनि ग्राभेल र ड्रेन र कुलोलाई प्राथमिकतामा राख्छु।
पहिलो काम।
पहिलो त्यही हो सर, त्यहाँभन्दा अर्को विकल्पै छैन।
हस् त, धन्यवाद।